हेलो साथीहरु, म तपाईलाई आज गुगल एकाउन्ट कसरी खोल्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु। धेरै साथीहरुलाई थाहा नहुन सक्छ गुगल एकाउन्ट कसरी खोल्ने। उहाँहरूले मोबाइल किनेर ल्याउनुहुन्छ, आफूलाई चाहिएको एप्सहरू डाउनलोड गर्न खोज्नुहुन्छ तर डाउनलोड भइराखेको हुँदैन। त्यसकारण उहाँहरूले मोबाइल पसल या कम्प्युटर पसलमा गएर गुगल एकाउन्ट खोल्न लगाउनुहुन्छ। गुगल एकाउन्ट र मोबाइल पसल, कम्प्युटर पसलहरूले उनीहरूले चाहिँ यहाँ सम्पूर्ण सेटिङहरू मिलाउनु पर्ने हुन्छ, यति पैसा दिनुहोस् भन्ने गर्छन्। त्यसकारण तपाईहरूले आफै आफ्नै तरिकाले आफूलाई चाहेको अनुसारको नाम लेखेर तपाईले गुगल एकाउन्ट खोल्न सक्नुहुन्छ। गुगल एकाउन्ट खोल्न धेरै नै आसान तरिका छ। सर्वप्रथम तपाईले यहाँ जुन डिस्प्लेमा देखिरहनु भएको छ प्ले स्टोर लेखिरहेको छ, यो प्ले स्टोरलाई तपाईले खोल्नुहोस्। खोलिसकेपछि तपाईलाई यस्तो लोगो देखाउनेछ। यहाँनिर मुनतिर दुईटा अप्सन देखाएको छ, एउटा एक्जिस्टिङ र न्यू। तपाईले न्यूबाट नयाँ एकाउन्ट खोल्नु पर्ने हुन्छ र यहाँनिर तपाईले फर्स्ट नेम छ यो कोठाभित्र र तल मुनतिर लास्ट नेम छ। यो दुई ठाउँमा तपाई फर्स्ट नेम र दोस्रो नेम लेख्नुपर्ने हुन्छ। यहाँ माथि म लेख्छु राम, मुनतिर लेख्छु म थापा। अनि यहाँ त मुनि दुईटा अप्सन दिइराखेको छ, यहाँ ब्याक र नेक्स्ट। तपाईले ब्याकमा जाने होइन, नेक्स्टतिर थिच्नुहोस्। नेक्स्ट थिचिसकेपछि तपाईलाई यहाँ यस्तो लोगो आउनेछ। यहाँनिर तपाईले आफ्नो पहिला लेखेको नाम टाइप गर्नुहोस्। लेखिसकेपछि फेरि तपाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईले लेखेको जस्तो यहाँ गुगल कम्पनीले या गुगलमा सेट नहुन सक्छ तपाईले लेखेको नाम, त्यसकारण तपाई टच फर लेखिएको छ। यहाँनिर तपाई यो धर्सो छ सेतो, यसमा गएर क्लिक गर्नुहोस्। यहाँ आयो तपाईको नाम, दुईवटा अप्सन दिएको छ, तपाईले दुईवटा चोइस गर्नुपर्ने हुन्छ, दुईवटा छान्नुपर्ने हुन्छ। म सबभन्दा माथिको छान्दैछु, राम टी 39013 म छनौट गरेँ। गरिसकेपछि यहाँ फेरि तल दुईवटा अप्सन आइराखेको हुन्छ। धेरै साथीहरूलाई स्किप स्किप गर्छ, स्किप गर्दाखेरि त फेरि ब्याक जान्छ। ट्राई अगेनमा तपाईहरूले थिच्नुपर्ने हुन्छ। यहाँ ट्राई अगेनमा थिच्नुहोस्। थिचिसकेपछि तपाई चाहे अनुसारको यहाँ पासवर्ड टाइप गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। दुईवटा कोठा छ यहाँ माथि र तल, दुईवटा कोठामा तपाईले सेम सेम तरिका पासवर्ड टाइप गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। म लेख्छु यहाँ। लेखिसकेपछि फेरि तपाई यहाँ नेक्स्ट बटन थिच्नुहोस्। यहाँ भनिराखेको छ तपाई कुनै पुरानो इमेल छ भने यहाँ लेख्नुहोस् भन्छ, छ भने लेख्नुहोस्। लेख्नुभयो भने तपाईलाई कुनै दिन इमेल, यो जीमेल बन्द भयो भने खोल्न सजिलो हुन्छ। चोइस सेक्युरिटी क्वेसन भन्छ यहाँ। तपाई चोइस सेक्युरिटी क्वेसनमा तपाईको फर्स्ट फोन नम्बर यानि चिल्ड्रेन बेस्ट फ्रेन्ड नेम यानि फर्स्ट टिचर नेम, म फर्स्ट टिचर नेम लेख्दैछु। टिचरकै नाम लेख्नुपर्ने भन्ने छैन, तपाईले जे लेख्दा पनि हुन्छ इक्जाम्पलको लागि। फेरि यहाँ नेक्स्ट गर्नुहोस्। तपाईको यहाँ माथि देखाउँदैछ finish creating account, enable web history, learn more. तपाईको यहाँ ओके भइसकेको छ, फाइनलमा गइसक्नु भएको छ। त्यसपछि तपाईले यहाँ ब्याक र एक्सेप्ट, I accept छ, तपाई I एक्सेप्टमा ओके गर्नुपर्ने हुन्छ। यहाँ तपाईलाई क्याप्चा देखाएको छ, यो क्याप्चा जे छ त्यही तपाईले लेख्नुपर्ने हुन्छ। यो क्याप्चा लेखिसकेपछि तपाईले फेरि नेक्स्ट गर्नुहोस्। तपाईको एकाउन्ट खुल्दैछ। यहाँले भनेको छ सेटअप अफ पेमेन्ट इन्फो। तपाईले आफ्नो भिजा कार्ड, डेबिट कार्ड कुनै पनि यहाँ कार्ड राखे तपाई कार्डबाट पनि तपाईले किनमेल गर्न सक्नुहुन्छ। प्ले स्टोरबाट कतिपय तपाईको फ्री पनि हुन्छ, कतिपय हामीहरू किन्नुपर्ने हुन्छ। यहाँ यदि तपाईले कार्ड राख्नुभयो भने तपाई ती कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ र जुन हामीले किन्नुपर्ने एप्सहरू तपाईले यही कार्डबाट किन्न खरिद गर्न सक्नुहुन्छ। हाल म यो कार्ड दर्ज गराउँदैन, म यसलाई स्किप गर्छु। स्किप गरिसकेपछि तपाईको ब्याकअप भनेर यहाँ देखाइरहेको छ। यहाँ त मुनि लास्टमा तपाईको नेक्स्ट देखाइरहेको छ, तपाई नेक्स्ट गर्नुहोस्। यसरी तपाईलाई देखाउनेछ। यहाँ लेखेको छ राम टी 39013gmail.com। तपाईको यो नामबाट तपाईको गुगल एकाउन्ट खोलिसकेको छ। तपाईले यहाँ दुईवटा अप्सन देखाएको छ, तपाई एक्सेप्टमा ओके गर्नुपर्ने हुन्छ। प्ले स्टोर पनि देखाइरहेको छ तपाईलाई। तपाई लगइन भइसक्नु भएको छ प्ले स्टोरमा। यहाँनिर तिनवटा धर्को भएको ठाउँमा थिच्नुहोस्। तपाईको यहाँ देखाइरहेको छ तपाईको इमेल आइडी। तपाईले यो इमेल आइडीबाट कुनै पनि इमेल पठाउन सक्नुहुन्छ, कुनै पनि इमेलहरू रिसिभ गर्न सक्नुहुन्छ। यो खालि प्ले स्टोरमा मात्रै यो चल्दैन, यो त जीमेल तपाईले योबाट अरू यही जीमेल तपाई अरू आफ्नो अरू मोबाइलमा पनि लगइन गर्न सक्नुहुन्छ। यो बाहेक यसरी तपाईले आफै पनि जीमेल एकाउन्ट खोल्न सक्नुहुन्छ। कुनै तपाई मोबाइल पसलहरूमा, कम्प्युटर दोकानमा धाउनु पर्दैन, बेफाइदा खर्च तपाईले गर्नु पर्दैन, आफै तपाईको खोल्न सक्नुहुन्छ आसान तरिकाले। यहाँनिर तपाईको एप्स देखाइरहेको छ, गेम, बुक्स, न्यू। एप्समा जानुहोस्। यहाँनिर तपाईलाई मैले अघि भनेको थिएँ त्यहाँ सुरुमा डेबिट कार्ड, भिजा कार्ड, यहाँ तपाईको धेरै जसो फ्री पनि छन् र हामीले किन्नुपर्ने पनि हुन्छ।
ल हेर्नुहोस्, यहाँ यो हामीले किन्नुपर्ने हुन्छ। यसलाई डाउनलोड गर्न खोज्दा हामीले यसमा लेखेको छ एसआर 24 रुपियाँ 79 पैसा। यो हामीले डाउनलोड गर्न सक्दैनौँ, त्यसकारण हामी यहाँनिर टप फ्रीमा जानुपर्ने हुन्छ। टप फ्रीमा तपाईँ सबै देखिरहनु भएको छ। मेरो यो फेसबुक डाउनलोड छ, त्यही भएर यहाँ ओके देखिरहेको छ, टिक लगाइरहेको छ, टिक मार्क। मेरो यो गुगल फोटो डाउनलोड छैन, त्यसैले फ्री भनिरहेको छ। म तपाईँलाई एउटा कुनै प्रोग्राम डाउनलोड गरेर देखाउँदैछु। मेरोमा ट्विटर डाउनलोड छैन, म तपाईँलाई ट्विटर डाउनलोड गरेर देखाउँदैछु। यहाँनिर गएर तपाईँलाई इन्स्टल गर्नु पर्ने हुन्छ। इन्स्टलमा गएर थिच्नुहोस् र फेरि एक्सेप्ट गर्नुहोस्। ल हेर्नुहोस्, यहाँनिर यसरी डाउनलोड भइरहेको छ। तपाईँले चाहिए जतिको जति पनि एप्सहरू हुन्छ तपाईँ आफै डाउनलोड गर्न सक्नुहुन्छ, कुनै कम्प्युटर पसलमा जानुपर्ने हुँदैन। र तपाईँलाई चाहिए जतिको अहिले 23% हुँदैछ, तपाईँ चाहिए जतिको यहाँ सर्चमा जानुहोस्। तपाईँलाई के चाहिएको, म्याक्स प्लेयर चाहिएको, म्याक्स प्लेयर लेख्नुहोस्। यहाँ म्याक्स प्लेयरका पुरै एप्सहरू देखाउनेछ। यसरी तपाईँले आसान तरिकाले आफै पनि गुगल एकाउन्ट खोलेर एप्सहरू डाउनलोड गर्न सक्नुहुन्छ। अहिले यहाँ 57% भइराखेको छ। ओके साथीहरू, यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र यही आसान तरिकाले गुगल एकाउन्ट खोल्न सक्नुहुनेछ। ओके, धन्यवाद।